सर, रोमानियामा एप्लाई गर्दा हुन्छ कि हुँदैन, अहिले रोमानियाको लागि एप्लाई गर्दा हुन्छ कि हुँदैन भन्ने कुराहरू मेरो भिडियोमा कमेन्ट गरेर सोधिराख्नु भएको रहेछ हैन। हो, आज त्यो कमेन्टको बारेमा भिडियो बनाउँदैछु। एप्लाई गर्दा हुन्छ कि हुँदैन, एप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू म चट्टपारामा मेरो आफ्नै जक्सनमा यहाँ रुखमुनि हैन, यहाँ घाम नलाग्ने ठाउँमा आएर चट्ट बसिसकेको छु। तपाईँहरूको लागि एउटा भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले 1-2 मिनट हेरेर स्किप गरेर जानुभयो भने फेरि केही कुराहरू पनि बुझ्नुहुन्न। अनि मैले भिडियोमा भनेकै कुरा फेरि त्यही भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुहुन्छ कि रोमानियामा एप्लाई गर्दा हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन भन्ने कुराहरू फेरि त्यही कमेन्टहरू गर्नुहुन्छ क्या। त्यही भएर सकेसम्म 7-8 मिनटको भिडियो हुन्छ, त्यति भिडियो चाहिँ तपाईँहरूले अल्छी नगरिकन हैन समय लिएर त्यति भिडियो चाहिँ हेर्नु होला भन्न चाहे। यदि मेरो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू एउटा न एउटा कुराहरू त बुझ्नुहुन्छ जस्तो लाग्छ। हुन त इच्छा लागे हेर्नु होला, इच्छा नलागे त अब के भन्नु हैन, जबरजस्ती त छैन। रोमानियाको बारेमा केही कुराहरू जान्न बुझ्न चाहेको छ भने चाहिँ भिडियोहरू हेर्दा राम्रो हुन्छ जस्तो लाग्छ। त्यही छ गाइजहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म एउटा रिक्वेस्ट चाहिँ गरिहाल्छु। मेरो रिक्वेस्ट चाहिँ त्यही हो, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो भिडियो तपाईँहरूले हेर्दै गर्दाखेरि सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको मुनि साइडमा सब्सक्राइब बटन होला, त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यति गरिदिइसकेपछि मैले जहिले जतिखेर भिडियो पब्लिस गरेँ भने तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ गाइजहरू, अब लागौँ कुराकानीतर्फ। आजको कुराकानी चाहिँ मेरो भिडियोमा कमेन्ट आएको थियो। कस्तो कमेन्ट थियो भन्दाखेरि अहिले हामीले रोमानियामा एप्लाई गर्दा हुन्छ कि हुँदैन, एप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुराहरू सोधिराख्नु भएको थियो। हो, आज त्यो विषयमा कुरा गर्दैछु। एप्लाई गर्न मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन भन्ने कुराहरू गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब हुन्छ कि हुँदैन भन्दाखेरि साथीहरू सिधै भन्नुपर्दा हुन्छ कि हुँदैन भन्दाखेरि अब हुन्छ नि, एप्लाई गर्न किन हुँदैन हैन। अनि मिल्छ कि मिल्दैन भन्नुपर्छ, मिल्छ किन नमिल्नु हैन, तर मिल्न त मिल्छ, तर कहाँबाट एप्लाई गर्ने, कसरी एप्लाई गर्ने त भन्दाखेरि यो कुरा म गर्दैछु। तपाईँहरू नेपालमा धेरैवटा मेन पावर छ साथीहरू। एप्लाई गर्न पायो भनेमा जता पाए, जुनसुकै पाए, जुनसुकै मेन पावरबाट एप्लाई नगर्नु होला हैन। धेरैवटा मेन पावर छ नेपालमा, नेपालमा धेरैवटा मेन पावर छ। तपाईँहरू सिर्फ एउटा मात्रै मेन पावर भिजिट नगर्नु कि तपाईँहरू एप्लाई गर्नुभन्दा अगाडि हैन, प्रोसेस गर्नुभन्दा अगाडि तपाईँहरू कम्तीमा पनि 4-5वटा मेन पावरहरूमा भिजिट गर्नु होला। 4-5वटा मेन पावरहरूमा जानु होला। त्यहाँ डिमान्डहरू के छ, कस्तो छ हैन, कुन कम्पनीमा कस्तो डिमान्ड छ, यदि डिमान्ड भएको कम्पनीहरू भए त्यो कम्पनीमा के कस्तो फेसिलिटी छ, कस्तो स्यालेरीहरू छ भनेर राम्रोसँग बुझ्नु पर्यो हैन। सुरुमा एउटा मेन पावरमा जाने, बुझ्ने हैन, त्यसमा छ भने ठिक छ हैन, अनि भोलि आउँछु पर्सि आउँछु भनेर जाने, अनि फेरि त्यहाँबाट निस्किसकेपछि अर्को मेन पावरतिर भिजिट गर्ने, त्यहाँ गएर नि बुझ्ने के छ कस्तो छ, त्यहाँ कस्तो फेसिलिटी छ, डिमान्ड छ भने फेरि त्यहाँबाट नि निस्केर फेरि अर्को मेन पावरतिर भिजिट गर्ने हैन। किनभने त मेहनत त गर्नु पऱ्यो नि हैन, अब त्यत्रो लगानी गरेर जान लागिरहेछ हैन, त्यसरी मेहनत गर्नु पऱ्यो, घुम्नु पऱ्यो, भिजिट गर्नु पऱ्यो मेन पावरहरूमा। अनि तपाईँहरूले 4-5वटा त्यसरी 4-5वटा मेन पावरहरू अफिसहरू भिजिट गरिसकेपछि तपाईँहरूलाई कुन चाहिँ मेन पावरबाट के कस्तो खालको डिमान्ड चाहिँ मन पर्यो हैन, त्यो कम्पनीमा के छ कस्तो छ, कस्तो खालको फेसिलिटी छ, कुन चाहिँ मन पर्यो तपाईँहरूलाई, हो तपाईँहरूले त्यसमा एप्लाई गर्ने हो। अनि एप्लाई गर्नुभन्दा अगाडि फेरि आफ्नो पासपोर्ट डकुमेन्टहरू दिनुभन्दा अगाडि त्यो मेन पावरबाट चाहिँ 100% काम हुन्छ कि हुँदैन, गर्छ कि गर्दैन, अनि योभन्दा पहिला रोमानिया पठाएको छ कि छैन त्यो मेन पावर अफिसबाट भन्ने कुराहरू पनि बुझ्न जरुरी छ है तपाईँहरूले। फेरि ए डिमान्ड त छ भनेर तपाईँहरूले चुप लगाएर फेरि पासपोर्ट डकुमेन्टहरू दिइसकेपछि फेरि तनाव हुन्छ हैन, उनीहरूको हातमा परिसकेपछि फेरि उनीहरूले रिटर्न दिन मान्दैन, त्यस्तो पो छ त, झ्याउ झ्याउ हुन्छ हैन। त्यही भएर 100% काम हुन्छ कि हुँदैन, गर्छ कि गर्दैन त्यो कुरा बुझ्नु होला। त्यो कुरा बुझेर पनि योभन्दा पहिला रोमानियामा मान्छेहरू पठाएको कम्पनी भए त्यो मेन पावरबाट जसरी नै काम गरिहाल्छ हैन, हो त्यो कुराहरू बुझेर एप्लाई गर्नु होला। त्यही छ साथीहरू, एप्लाई गर्नु होला, तर मैले भने जसरी पहिला मेन पावरहरू भिजिट गर्नु होला। भिजिट गरिसकेपछि कुन मेन पावरबाट कस्तो खालको डिमान्ड छ त्यो राम्रोसँग बुझेर एप्लाई गर्नु होला। अब म लखर लखर हिँडेरै भिडियो बनाउँछु, अब लाग्छु रुमतिर होइन। त्यही छ गाइजहरू, मैले भने जस्तै तपाईँहरूले त्यसरी राम्रोसँग बुझेर एप्लाई गर्नुभयो भने चाहिँ तपाईँहरूको राम्रै हुन्छ होइन। हिजो भर्खर म टिकटक लाइभमा बस्दाखेरि एकजना बहिनीको 10 महिनामै दिल्ली एम्बेसी भिएफएस गरेर आइसकेको छ। दिल्ली एम्बेसीमा गएर इन्टरभ्यू फेस गरेर आइसकेको रहेछ। उहाँ पनि मेरो टिकटक भ्युवर्स नै रहेछ होइन। रोमानिया एप्लाई गरेकोदेखि मेरो भिडियो हेर्थ्यो अरे। हिजो टिकटक लाइभमा एकछिन बोलेको थिएँ। कतिपय मेन पावरहरूले चाहिँ एकदम राम्रो काम गर्छ क्या, एकदम छिटो काम गर्छ होइन। अनि त्यहाँ त्यो मेन पावरमा डिमान्ड छ भने उनीहरूले छिटै गर्छ क्या। अब 10 महिनामा दिल्लीमा गएर इन्टरभ्यू सकाएर आइसक्यो। कतिपयको त फेरि 10 महिनासम्म वर्क पर्मिट पनि आउँदैन हो, त्यस्तो हुन्छ क्या। हो, त्यही भएर राम्रोसँग बुझेर राम्रो मेन पावरबाट एप्लाई गर्नुभयो भने तपाईँहरूको पनि यसरी नै छिटो हुन्छ, यसरी नै छिटो भिसा लाग्छ अनि छिटो रोमानिया आउन पाउनुहुन्छ होइन। अनि लागत चाहिँ 8-9 लाख भनेको छ अरे उहाँलाई पनि होइन। 8-9 लाख अहिले एभरेजमा मान्छेहरूले तिर्ने भनेको 7 लाखदेखि माथि नै तिर्दो रहेछ होइन रोमानिया आउनको लागि। तपाईँहरू पनि लागतको बारेमा चाहिँ सकेसम्म कम पैसा तिरेर आउनु होला, सकेसम्म कम पैसामा डिल गर्नु होला होइन। त्यही भन्न चाहन्छु। अब त्यही हो, सकेसम्म राम्रो कम्पनीबाट एप्लाई गर्नु होला। जतिजनाले मलाई सोधिराख्नु भएको थियो एप्लाई गर्दा कस्तो होला, एप्लाई गर्दा हुन्छ कि हुँदैन भन्ने कुराहरू जतिजनाले सोचिराख्नु भएको छ नि तपाईँहरू होइन, यो मेरो भिडियो हेरिसकेपछि तपाईँहरूले मैले जे भनेको त्यो कुराहरू चाहिँ ध्यान दिएर होइन, राम्रोसँग बुझेर मात्रै एप्लाई गर्नुभयो भने तपाईँहरूको पनि छिटो भिसा लाग्छ, छिटो रोमानिया आउनु पाउनुहुन्छ। नत्र चुप लाएर केही नबुझी केही थाहा नभई पासपोर्ट मात्रै बुझाएर राख्यो भने त्यही हो, कतिको त 10 महिना 1 वर्षसम्म पनि वर्क पर्मिट पनि आउँदैन होइन। कतिपयको फेरि राम्रो मेन पावरमा राम्रोसँग बुझेर एप्लाई गरिसकेपछि 10 महिनामै इन्टरभ्यू फेस गरेर आइसक्यो होइन। इन्टरभ्यू फेस गरेर आइसकेपछि अस्ति अगस्तको 5 तारिक इन्टरभ्यू फेस गरेर आयो भन्दै थियो। अब 2 महिना लाग्यो भने लगभग 1 वर्षमा त भिसा लागेर रोमानिया आइपुग्ने भयो नि त होइन। हो, त्यस्तो छ गाइजहरू। तपाईँहरू पनि राम्रोसँग बुझेर एप्लाई गर्नुभयो भने तपाईँहरू पनि छिटो हुन्छ। कम्तीमा पनि रोमानियाको लागि 1 वर्ष त जसरी नै लाग्ने रहेछ क्या होइन। त्यो बहिनीको पनि अब छिटो भन्नाले पनि 1 वर्ष त लागिहाल्यो नि ऊ, अब भिसा लाग्नेसम्म त 1 वर्ष त जसरी नै लाग्छ। उसको 10 महिनामा इन्टरभ्यू फेस गरिसकेपछि अब भिसाको रिजल्ट आउन अब 2 महिना जति जसरी पनि लागिहाल्छ। अब 12 महिना त्यही भइहाल्यो, 1 वर्ष टकरकै लाग्यो होइन। 1 वर्ष मैले हरेक साथीहरूलाई भनिरहेको हुन्छु, 1 वर्षदेखि 1.5 वर्षसम्म चाहिँ रोमानियाको लागि प्रोसेसिङ टाइम चाहिँ लाग्छ भन्नुको कारण त्यो छ है गाइजहरू। ल साथीहरू, आजको लागि पनि यति नै गरौँ होला होइन। अब म लास्टै गर्मी भयो, लखर लखर हिँड्दै भिडियो एन्ड गर्छु। एन्ड गर्नुभन्दा अगाडि चाहिँ आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला होइन। तपाईँहरूले जे कमेन्ट गरेको थिएँ त्यो कमेन्टको रिप्लाई त दिएँ, तपाईँहरूले के कस्तो लाग्यो होइन, जस्तोको तस्तै एक लाइक होइन, एक कमेन्ट चाहिँ छोडिदिनु होला। फेरि तपाईँहरूले यो भिडियोहरूमा कमेन्ट गर्नुभयो भने त्यही तपाईँहरूकै कमेन्टको आधारमा नेक्स्ट भिडियो ल्याउने छु गाइजहरू। तपाईँहरूले जे सोध्नुहुन्छ, जस्तो सोध्नुहुन्छ, भिडियो नै बनाउनु पर्ने कमेन्ट आयो भने त टक्क भिडियो आइहाल्छ जसरी नै होइन, ढिलो चाँडोको कुरा हो, भिडियो आइ नै हाल्छ। अनि तपाईँहरूको कमेन्टको रिप्लाईको भिडियो आउने बेलामा चाहिँ तपाईँहरूको नोटिफिकेसन आउनको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर जोडिराख्नु पर्ने हुन्छ। सब्सक्राइब चाहिँ गरेर जोडिनु होला। जतिजना नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिराख्नु होला। सब्सक्राइब गर्नुभयो भने मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। जतिजना डब्लुएल लामा फ्यामिलीहरू पुरानै साथीहरू हुनुहुन्छ, सक्दो भिडियोलाई कन्टिन्यू हेरेर फ्लोमा हेरेर साथ दिनु होला। भिडियो हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला भन्दै आजको लागि छुट्टिन्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो जस्तोको तस्तै भनिदिनु होला है त। तपाईँहरूले यो भिडियोमा कमेन्ट गरिदियो भने फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.